छुटकाराको कुरा गर्दा गर्दा सुन्नुहोस् है, छुटकाराको कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो तीनवटा क्षेत्रमा हामी छुटकारा पाउनु जरुरी छ। सबैभन्दा पहिला त आत्माको छुटकारा, त्यस पछाडि प्राणको छुटकारा, त्यस पछाडि शरीरको छुटकारा। आत्माको छुटकारा कसरी हुन्छ भन्दाखेरि जुन दिन तपाईँ र मैले येशूलाई ग्रहण गऱ्यौँ, येशू ख्रीष्ट हाम्रो जीवनमा आउँछ, त्यही दिन हामीले आत्माको छुटकारा पायौँ। आमेन। येशूलाई ग्रहण गर्ने हरेक मान्छे चाहिँ आत्मामा छुटकारा स्वतन्त्र भएका व्यक्तिहरू हुन्, तर सबैजना प्राणमा छुटकारा पाएकोहरू चाहिँ होइन। प्राणमा छुटकारा नपाएको कारणले गर्दाखेरि क्रिस्चियन भएर पनि रिसाइरहेको हुन्छ। प्राणमा छुटकारा नपाएकोले गर्दा क्रिस्चियन भएर पनि आरिस गरिरहेको हुन्छ। प्राणमा छुटकारा नपाएको कारणले गर्दाखेरि चाहिँ नि क्रिस्चियन भएर पनि मन दुखाइरहने हुन्छ। प्राणमा छुटकारा नभएको कारणले गर्दा क्रिस्चियन भएर पनि आशै भइरहेको हुन्छ। अनि प्राणमा छुटकारा नभएको यो विभिन्न कुराहरू पनि उसको जीवनमा त विद्यमान नै रहन्छ। आजको भोलि जादुको छडी जस्तो हुँदैन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, आत्माको स्वतन्त्र भयो। अब दिन प्रतिदिन हामी परमेश्वरको वचनद्वारा हाम्रो प्राणको स्वतन्त्रता पनि हुँदै जानु पर्यो। जति बेसी हामी परमेश्वरको वचन मनन गर्दै जान्छौँ त्यति बेसी हाम्रो बेहोरामा पनि स्वतन्त्रता आउँदै जान्छ। हालेलुया। प्राणको स्वतन्त्रता, तपाईँ र मेरो बानी बेहोरा आचरणको कुराहरू, हाम्रो भावनाको कुराहरू पनि स्वतन्त्रता हुँदै जान्छ। क्षमा नदिनु पनि प्राणको के हो, बन्धन हो। त्यहाँबाट स्वतन्त्र हुनुपर्छ। कोही मान्छे टक्कै क्षमा दिनु सक्दैन, कोही मान्छे रिसाइरहन्छ, त्यो पनि छुटकारा स्वतन्त्रताको खाँचो हुन्छ। झनक जनक मलाई हाँस उठ्दैछ भनेर नि सानो सानो कुरामा स्वतन्त्रता त जरुरी छ। त्यो चाहिँ के हो, दुष्टले होइन, प्राणको क्षेत्र पल्युटेड भयो, त्यहाँबाट स्वतन्त्र त्यो रिसको बन्धनलाई अँगालेर नै मही खाँदै बसेको कारणले गर्दाखेरि म त कम्ती रिसालु छु त भन्छ कि खुसी हुँदा आफ्नो रिसमा चाहिँ खुसी हुँदै बस्नेहरू हुन्छ नि त। जिन्दगीभर त्यसले स्वतन्त्रै पाउँदैन, किनभने उसले रिसलाई माया गरेर हुन्छ नि त, मलाई त कम्ती रिस उठ्छ फेरि भनेर है खुसी। अब रिसाउनु पाएन भने त आम्मामामा कतिजना मान्छेले त्यस्तो अवस्था त्यस्तो परिस्थिति, त्यो पनि के हो, बन्धन हो। त्यहाँबाट स्वतन्त्र हुनुपर्छ। आरिस गर्ने मान्छे हुन्छ नि कोही, यहाँ तपाईँलाई भनिरहन्थेँ होइन, त्यो के भन्छ एकजना मान्छेलाई भनेको क्या, 10 वर्षसम्म प्रार्थना गर्दा पनि उत्तरै आउँदैन। साह्रो 10 वर्ष प्रार्थना गर्दा उत्तर नआएपछि उसलाई पनि रिस उठ्छ नि होइन, मान्छेलाई रिस उठ्छ नि त। प्रभु तपाईँको चाहिँ बेहोरा छैन है भनेर प्रार्थना गर्दा तपाईँको ट्याक्कै बेहोरा छैन, 10 वर्ष मैले प्रार्थना गरेँ उत्तर छैन। अनि प्रभु प्रकट हुनुभएछ अरे त्यो मान्छेको लागि प्रकटै हुनुपर्ने भएछ। लु भन् तँलाई के चाहियो, जे माग्छस् आज दिन तँलाई म त्यही दिन्छु, र एउटा कुरा याद राख, तैँले जे पाउँछस् त्यसको ठ्याक्कै डबल चाहिँ तेरो पास्टरले पाउँछ भन्यो अरे। यसो सोच्यो गाडी माग्छु भने पास्टरको दुईवटा भइहाल्छ, घर माग्छु भने पास्टरको ठ्याक्कै दुईवटा हुन्छ। हुँदा हुँदा त अन्तिममा गएर रातभरि सोचेर भोलिपल्ट कन्क्लुजन निकाल्दा प्रभु मेरो एउटा आँखा फुटाइदिनुहोस् भन्छ अरे। किन भन्दा पास्टरको दुइटै जाने हो नि त होइन, के हो कि डबल डबल चाहिँ त्यस्तो हुने भयो। त्यो पनि के हो, त्यो चाहिँ नि आत्माको समस्या होइन, त्यो प्राणको समस्या हो। त्यो के को समस्या? प्राणको समस्या हो। प्राणमा स्वतन्त्रता भएको छैन। आज धेरै प्राणको स्वतन्त्र नभएको मान्छेलाई चाहिँ नि आफ्नो दुःखले पिरोल्दैन नि, आफ्नो दुःखले पिरोल्दैन, अर्काको सुखले कम्ती पिरोल्दैन। आफू खाली खुट्टै हिँडे पनि केही छैन कि अर्का चाहिँ गाडी नकिनोस्, अर्काको गाडी किन्यो भने त्यसको पङ्चर भन्छ भोलि, अब गाडी किनेर मात्रै हुन्छ आमा, त्यसलाई अब समस्या भइहाल्छ त्यहाँनिर क्या। किन यस्तो हुन्छ भन्दाखेरि कहीँ न कहीँ प्राणमा समस्या हुन्छ। त्यो मेरो जीवन हुनसक्छ, त्यो तपाईँको जीवन हुनसक्छ। दिन प्रतिदिन हामी के हुँदै जानुपर्छ, धुइँदै जानुपर्छ, स्वतन्त्र हुँदै जानुपर्छ। एकदमै मजा आउँदैन नि। अब प्राणमा म स्वतन्त्र छुइनँ भने नि इन्द्र अङ्कलले मजाले सुँगुर चाहिँ बलियो हुनै हुँदैन क्या इन्द्र अङ्कलको, मलाई पिरोलिहाल्छ त्यस्तो बेला। म यदि प्राणमा म स्वतन्त्र छुइनँ भने अहिले मलाई पिरोल्छ भन्नु खोजेको होइन फेरि, म प्राणमा स्वतन्त्र छु भने इन्द्र अङ्कलले 10वटा सुँगुर चाहिँ यत्रो यत्रो के भन्छ रातो माटो लाइन्जेल खालको पड्किने खालको पाल्यो भने म गएँ यहाँ, म त्यसै बिमार भइहाल्छु त्यहाँ। त्यहाँदेखिको होइन अब मलाई के के चाहियो, अब बिमारी भयो, किनभने म त्यो के हो एकदमै अर्काको उन्नति नै देख्नु नचाहने अवस्थामा हुन्छु नि त म। सुन्नुहोस्, स्वतन्त्रता, यो प्राणको स्वतन्त्रता चाहिन्छ। रिस भनेको पनि प्राणको स्वतन्त्रता। अब यो सबै कुराहरू प्राणमा आएर बसेको कुराहरू हुन्छ। अनि कतिवटा चाहिँ फेरि तपाईँले शरीरमा छ, व्यभिचारको कुराहरू, रोगहरू भयो, जति पनि छ नि शरीरसँग सम्बन्धित कुराहरू, यो चाहिँ शरीरको रोगहरू। तपाईँले रोग भनेको चाहिँ ह्या, ह्या, ह्या गरेर ओछ्यान परेको मात्रै रोग होइन, यो थुप्रो छ रोगहरू, शरीरको रोगहरू नि। शरीरलाई पनि परमेश्वरले स्वतन्त्र पार्छ। अब कोरोना भाइरस लाग्यो भने के को रोग हुन्छ भन्नुहोस् त? प्राणको हुन्छ कि आत्माको हुन्छ कि शरीरको हुन्छ भन्नुहोस् त? शरीरको रोग हुन्छ। ईश्वरविहीनता भनेको चाहिँ आत्माको रोग हो। चरित्रविहीनता भनेको चाहिँ प्राणको रोग हो। शरीरको स्वस्थता विहीनता, स्वस्थको एब्सेन्ट हुने शरीरको रोग हो। अनि शरीरको रोग, अनि यो तिनवटामा नि एउटै रोग लाग्यो भने सक्यो। सबैभन्दा त आत्माको रोग लाग्यो भने त सबै कुरै सकिगयो होइन, सबै कुरै सकियो। एकजना मान्छे रहेछ अरे होइन, माझी बिचरा माझीले डुङ्गा ख्याउँदै गरेको एकजना दुई तिनजना मान्छे चढेको छ। तिमीलाई साइकोलोजी थाहा छ भनेछ, थाहा छैन त, तिम्रो 25% जिन्दगी खतम भनेछ। अर्को जियोलोजिस्ट रहेछ अरे, तिमीलाई जियोलोजी थाहा छ? थाहा छैन, 25% जिन्दगी खतम। अर्को आर्कियोलोजिस्ट रहेछ अरे, तिमीलाई आर्कियोलोजी थाहा छ? थाहा छैन। बिचरा माझीलाई के थाहा हुन्छ, थाहा छैन, तिम्रो 25% जिन्दगी खतम। एकछिनमा आँधी बेरी आयो अरे क्या समुद्र, आँधी बेरी आएर तपाईँहरूलाई स्विमोलोजी थाहा छ भन्यो अरे क्या, स्विमोलोजी पौडी खेल्ने, अनि थाहा छैन त तपाईँको 100% जिन्दगी खतम भयो, 100% गयो। त्यसले गर्दाखेरि अरूको पर्सेन्ट त्यस्तो होइन, आत्मामा चाहिँ तपाईँ र मेरो आत्मा चाहिँ प्रभुसँग मिलन भएको छैन, प्रभु पाउनु भएको छैन भने त तपाईँ 100% खतमै भइगयो, त्यो सबै माइनसै भइगयो। तर आत्मा बाँचिसकेको मान्छे, प्रभु पाएर आत्मा बाँचिसकेको मान्छे पनि यो दुईवटा क्षेत्रमा हामी राम्रो हुन सकेनौँ भने पहिलो नम्बर हामी गवाई हुन सक्दैनौँ, दोस्रो नम्बर हामी खुसी हुन सक्दैनौँ। गवाई हामीलाई त परमेश्वरले यहाँनिर आनन्दको जीवन दिनुको लागि र गवाई हुनुको लागि राखेको, नत्र भने गवाई नहुनु भयो भने त प्रभु पाएको दिन घेरेकै सर्केर बत्तिसमै सर्केर मरेको राम्रो नि त। किन भोलिको दिनमा पाप गरेर कोनी के गरेर प्रभुलाई त्याग्नुभन्दा त स्वर्गै गएको राम्रो हो नि त होइन। तर प्रभुले फेरि यहाँ राखिरहनुको मतलब चाहिँ के हो त भन्दाखेरि तपाईँ र म चाहिँ यहाँनिर ख्रीष्ट येशूको साक्षी हुनुको लागि हो। आमेन। अनि बेहोरा सकेको मान्छेको साक्षी हुन्छ? कस्तो साक्षी हुन्छ भन्नुहोस् त? तपाईँ र मेरो बेहोरा सकेको छ भने कस्तो साक्षी हुन्छ? खै क्रिस्चियन चाहिँ नहुने भन्दाखेरि हुन्छ। येशू ख्रीष्ट सही हुनुहुन्छ, असल हुनुहुन्छ। त्यही भएर त गान्धीले भन्छ त, जब म ख्रीष्ट येशूलाई हेर्छु मेरो आँखामा आँसु आउँछ, जब म क्रिस्चियनलाई हेर्छु रिस उठेर आउँछ। होइन, क्रिस्चियनलाई खासमा त अब येशू देख्दैन बिचराहरूले, मान्छेलाई नहेर्नुहोस् प्रभुलाई हेर्नुहोस् भन्नुको लागि प्रभुले हामीलाई राख्नु भएको होइन। कहाँबाट प्रभुलाई हेर्नु, जो चाहिँ हेर भन्नेले देखेको छैन। प्रभुलाई हेर भन्छ ऊ आफै नदेखि, कहाँ हेर्नु, खोइ कहाँ छ होइन। एकजनाले थियो नि त, हेर्नुहोस् हेर्नुहोस् हाम्रो प्रभु बादलमा आउँदै हुनुहुन्छ भनेर, आउनु हेर्नुहोस् हेर्नुहोस् हाम्रो प्रभु आउँदै हुनुहुन्छ, खै कहाँ छ भनेर सबले उभो हेरेन नि त, गिटार बोकिरहेको थियो अरे, पापीले देख्दैन। सुन्नुहोस्, एक दिन समय आउँछ प्रभु साँच्चै नै देखा पर्नुहुन्छ। आमेन। प्रभु साँच्चै नै प्रकट हुन्छ। तर आज प्रभु नआइन्जेल चाहिँ प्रभु देखाउने ठाउँ तपाईँ र म हो। आमेन। प्रभु हेर भने उकालो देखाउने होइन, मेरो जीवनमा हेर भन्ने हो। आमेन। पावलले भनेको छ, मलाई पछ्याउ किनभने म कसलाई पछ्याउँछु? ख्रीष्टलाई पछ्याउँछु। आमेन। ख्रीष्टलाई पछ्याउँछु भन्छ। यो कुरा चाहिँ महत्त्वपूर्ण, यो सबै कुरा डेलिभरेन्समा आउँछ। जब यो कुरा भइसकेपछि हाम्रो कहाँनिर पनि डेलिभरेन्स हुनु जरुरी छ भन्दाखेरि चाहिँ हाम्रो फाइनेन्समा पनि डेलिभरेन्स आउँछ। त्यस पछाडि हाम्रो सामाजिक क्षेत्रमा, हाम्रो फाइनेन्सहरूमा छुटकारा आउँदै जान्छ। हाम्रो धन सम्पत्तिको कुरामा प्रभुले छुटकारा दिनु।